नमस्ते and welcome to NP Stock Value Insight by Nepali Paisa। म रसिला अधिकारी। यो प्रोग्राममा हामी नेप्सेमा लिस्टेड कम्पनीहरूको फाइनेन्सियल हेल्थ कस्तो छ, डेटा र मार्केट एक्सपिरियन्सको बेसिसमा बुझ्ने प्रयास गर्नेछौँ। यस एपिसोडको लागि हामीले प्रभु ब्याङ्कलाई छानेका छौँ। यो प्रोग्रामको फर्स्ट सेगमेन्ट कम्पनी स्न्यापसट। यसमा हामी प्रभु बैंकको स्थापना कहिले भयो, ओनरसिप स्ट्रक्चर कस्तो छ र समयसँगै यो कम्पनी कसरी इभल्भ हुँदै आजको अवस्थामा पुगेको छ हेर्नेछौँ। प्रभु बैंकको स्थापना 2001मा भएको। सुरुमा यो डेभलपमेन्ट ब्याङ्कको रूपमा अपरेट गर्दै आएको थियो। 2014मा किस्ट ब्याङ्क, प्रभु विकास ब्याङ्क, गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क र जेनिथ फाइनेन्स मर्ज भएपछि ब्याङ्क ए क्लास कमर्सियल ब्याङ्कमा कन्भर्ट भएको थियो। त्यसपछि 2016मा ग्रान्ड ब्याङ्कसँग मर्जर भयो। पछिल्लो ठुलो मर्जर 2023मा सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडसँग भएको हो, जसपछि ब्याङ्कको पेड अप क्यापिटल र साइज उल्लेखनीय रूपमा बढेको छ। ब्याङ्कको हेड अफिस बबर मल, काठमाडौँमा रहेको छ र यसको सेयर नेप्सेमा लिस्टेड छ। ओनरसिप स्ट्रक्चर हेर्दा प्रमोटर होल्डिङ 51% र पब्लिक होल्डिङ 49% रहेको छ। प्रभु बैंकको पेड अप क्यापिटल 58-59मा करिब 3 करोडबाट सुरु भएको थियो। अहिले यो 23 अर्बभन्दा बढी छ। 60-61मा आइपिओ जारी गरेपछि क्यापिटल 5 करोड पुग्यो र त्यसपछिको वर्षहरूमा मल्टिपल राइट सेयर इस्यु मार्फत क्यापिटल अग्रेसिभली बढाइयो, जहाँ 65-66सम्म आइपुग्दा क्यापिटल करिब 2 अर्ब पुग्यो। त्यसपछि मेजर जम्प मर्जर मार्फत आएको देखिन्छ। 71-72मा प्रभु विकास ब्याङ्क, गौरीशङ्कर डेभलपमेन्ट ब्याङ्क र जेनिथ फाइनेन्ससँग मर्जरपछि क्यापिटल करिब 3 अर्ब 20 करोड पुगेको छ भने 72-73मा ग्रान्ड ब्याङ्कसँग मर्ज भएपछि यो बढेर करिब 5 अर्ब 20 करोड पुग्यो। त्यसपछि पनि मल्टिपल राइट इस्यु र बोनस सेयर मार्फत क्यापिटल बढाइयो। पछिल्लो ठुलो जम्प भने 79-80मा सेन्चुरी कमर्सियल ब्याङ्कसँग मर्जरपछि आएको हो, जहाँ क्यापिटल 81 बढेर करिब 23 अर्ब 54 करोड पुगेको देखिन्छ। प्रभु ब्याङ्कले अब 5 अर्बको 8.5% non redeemable non cumulative preference share issue गर्ने निर्णय गरेको छ। प्रति सेयर 100 रुपियाँको दरले 5 करोड किता सेयर इन्स्टिट्युसनल इन्भेस्टरलाई मात्र दिइनेछ। यसको मेन अब्जेक्टिभ ब्याङ्कको क्यापिटल बेस बढाउनु हो। प्रभु बैंकको सब्सिडरीतर्फ हेर्दा प्रभु क्यापिटल लिमिटेडमा करिब 56.79% होल्डिङ रहेको छ, जसले merchant banking, portfolio management, underwriting र mutual fund related service provide गर्छ। त्यस्तै प्रभु स्टक मार्केट लिमिटेडमा 100% ओनरसिप रहेको छ, जुन सेक्युरिटिज ब्रोकरको रूपमा अपरेट गर्छ। एसोसिएट कम्पनीतर्फ स्मार्ट चोइस टेक्नोलोजीमा करिब 21.58% स्टेक रहेको छ, जसले डिजिटल पेमेन्ट नेटवर्क र पेमेन्ट सिस्टम सर्भिस प्रोभाइड गर्दै आएको छ। प्रभु बैंकको नेटवर्क हेर्दा ब्याङ्कको करिब 300वटा ब्रान्च, 68 एक्सटेन्सन काउन्टर र 285 एटिएम छ। साथै ब्याङ्कको कस्टमर बेस 31 लाखभन्दा बढी पुगेको देखिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब आउँछौँ एनालिसिसको सबैभन्दा महत्त्वपूर्ण भागमा, फाइनेन्सियल हेल्थ चेक। यहाँ हामी प्रभु बैंकको की फाइनेन्सियल इन्डिकेटर्स, ट्रेन्ड र ओभरअल पर्फर्मेन्सलाई डिटेलमा ब्रेकडाउन गर्नेछौँ। अब फाइनेन्सियल हेल्थ चेक सुरु गरौँ लोन र डिपोजिटबाट। डिपोजिट हेर्दा 77-78मा करिब 1 खर्ब 69 अर्ब थियो, जुन बढ्दै 81-82मा करिब 3 खर्ब 48 अर्ब पुगेको छ। डिपोजिट बेस लगातार बढिरहेको देखिन्छ। अब लोन साइड हेर्दा 77-78मा करिब 1 खर्ब 42 अर्ब 26 करोड रहेको लोन 81-82मा करिब 2 खर्ब 14 अर्ब पुगेको छ। बिचमा 79-80मा लोन करिब 2 खर्ब 42 अर्बसम्म पुगेको थियो, तर त्यसपछि घटेको देखिन्छ। अब नेट प्रफिट हेर्दा 77-78मा करिब 1 अर्ब 72 करोड थियो। 78-79मा करिब 1 अर्ब 90 करोड पुगेको छ, तर 79-80मा प्रफिट अचानक घटेर करिब 28 करोडमा आएको देखिन्छ। त्यसपछि 80-81मा करिब 51 करोड, र 81-82मा करिब 87 करोड पुगेको छ। अब प्रफिट किन 81 घट्यो भनेर हेर्दा मेजर रिजन एनपिएल देखिन्छ। 77-78मा नन पर्फर्मिङ लोन करिब 1.68% थियो। 78-79मा 1.86% पुगेको छ। तर 79-80मा एनपिएल अचानक बढेर करिब 4.98% पुगेको देखिन्छ। त्यसपछि 80-81मा करिब 4.94% र 81-82मा बढेर 7.01% पुगेको छ। यहाँ के देखिन्छ? लोन क्वालिटी बिग्रिँदै गएको छ र त्यसको असर प्रफिटमा देखिएको छ। अब इपिएसतर्फ हेर्दा 77-78मा इपिएस 13.54 थियो। 78-79मा 14.97 पुगेको छ। तर 79-80मा इपिएस 81 घटेर 1.19मा आएको देखिन्छ। त्यसपछि 80-81मा 2.17 र 81-82मा 3.71 पुगेको छ। प्रफिट जस्तै इपिएसमा पनि सार्प ड्रप आएको छ र त्यसपछि स्लो रिकभरी देखिन्छ। अब आरओए हेर्दा आरओए 77-78मा 0.80% थियो। 78-79मा 0.82% पुगेको छ। तर 79-80मा आरओए 81 घटेर 0.08%मा आएको देखिन्छ। त्यसपछि 80-81मा 0.14% र 81-82मा 0.22% पुगेको छ। त्यस्तै अब रिटर्न अन इक्विटी हेर्दा 77-78मा 10.06% थियो। 78-79मा 9.93% रहेको छ। तर 79-80मा आरओई घटेर 0.89%मा आएको देखिन्छ। त्यसपछि 80-81मा 1.57% र 81-82मा 2.60% पुगेको छ। प्रफिट घटेसँगै रिटर्न रेसियो पनि सार्पली घटेको छ र त्यसपछि स्लो रिकभरी देखिन्छ। त्यस्तै अब नेटवर्थ पर सेयर हेर्दा 77-78मा 150.80 थियो। 78-79मा 150.67 रहेको छ। तर 79-80मा नेटवर्थ घटेर 133.17मा आएको देखिन्छ। त्यसपछि 80-81मा 138.64 र 81-82मा 142.59 पुगेको छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब लेटेस्ट फाइनेन्सियल हेर्दा थर्ड क्वार्टर 82-83मा ब्याङ्कको ओभरअल पर्फर्मेन्स हेर्दा इन्ट्रेस्ट इन्कम करिब 16 अर्ब 81 करोड रहेको छ भने इन्ट्रेस्ट एक्सपेन्स करिब 9 अर्ब 63 करोड छ। जसपछि नेट इन्ट्रेस्ट इन्कम करिब 7 अर्ब 18 करोड देखिन्छ। फी, कमिसन, ट्रेडिङ र अन्य अपरेटिङ इन्कम समेत जोड्दा टोटल अपरेटिङ इन्कम करिब 9 अर्ब 82 करोड देखिन्छ र नेट प्रफिट करिब 85 करोड पुगेको छ र टोटल डिस्ट्रिब्युटेबल प्रफिट 4 अर्ब 28 करोडले नेगेटिभ छ। 81-82को अडिटेड फाइनेन्सियल अनुसार पनि डिस्ट्रिब्युटेबल प्रफिट 2 अर्ब 56 करोडले नेगेटिभ थियो। त्यस्तै एनपिएल बढेर 8.84% पुगेको छ, जुन अघिल्लो वर्ष सेम पिरियडमा 5.09% मात्र थियो। Annualize return on equity 3.30% र annualize return on asset 0.28% देखिन्छ, जुन अघिल्लो वर्ष सेम पिरियडमा 7.43% र 0.67% थियो। त्यस्तै इपिएस 4.82 र net worth per share 146.26 रहेको छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
अब डिभिडेन्ड हिस्ट्री हेर्दा ब्याङ्कले बोनस सेयरमा फोकस गरेको देखिन्छ। 75-76मा करिब 16% बोनस दिएको छ भने 76-77मा 10% र 77-78मा 12% बोनस सेयर दिएको छ। 78-79मा बोनस घटेर 6.5%मा आएको छ।
त्यसपछि भने ब्याङ्कले डिभिडेन्ड डिस्ट्रिब्युट गरेको छैन। डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ भएकोले रिसेन्ट फ्युचरमा डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने चान्सेस अलि कम नै छ। प्रभु बैंकको सेयर यो भिडियो रेकर्ड गर्दा 200 भन्दा कममा ट्रेडिङ भइरहेको छ। के तपाईसँग पनि प्रभु बैंकको सेयर छ? कमर्सियल ब्याङ्क नर्मल्ली ट्रेडिङको लागि वा इन्भेस्टमेन्टको लागि लिनुहुन्छ कि हुँदैन र के को बेसिसमा सेयर किन्ने गर्नुभएको छ, कमेन्ट गर्नुहोला। मार्केट सधैँ सोचे जस्तो चल्दैन। कहिले सही ट्रेडले पनि काम गर्दैन, कहिले रिस्क लिएको डिसिजन नै सही हुन्छ। प्रफिट र लस त भइरहन्छ, तर टाइमसँगै मार्केट बुझ्ने तरिका चेन्ज हुँदै जान्छ। अब हामी ट्रेडर्सको अनुभवहरू हेर्नेछौँ। उनीहरू मार्केटलाई कसरी हेर्छन् र आफ्नो एप्रोच कसरी डेभलप गरेका छन्।
मेरो नाम निराजन कुमार नायक हो। 10 पास म 2079 सालमा पास गरेको। त्यसपछि म यहाँ काठमाडौँमा आएर टिटा इन्टरनेसनल कलेजमा कोटेश्वरमा म पढ्दै थिएँ। नयाँ ट्रेडर्सलाई त म के एडभाइस दिन्छु होइन, आइपिओ गर्दाखेरि त केही प्रब्लम छैन, तर सेकेन्डरी मार्केटमा छिर्दाखेरि यसको बारेमा कोर्सहरू पनि छ, किताबहरू छन्, धेरै थुप्रै यहाँ छ कि त्यसको बारेमा जानकारी लिएर अनि मात्र यसमा छिर्दा राम्रो हुन्छ। गर्छु, किन यसमा थोरै समय पार्ट टाइम जस्तै यसमा बस्दै पनि हुन्छ। स्टुडेन्टहरूलाई पनि धेरै फाइदा गर्छ होइन। स्टुडेन्टहरू बिहान 6 बजीदेखि अनि 10-11 बजीसम्म पढ्छ, त्यसपछि सेयर मार्केट त्यति बेलादेखि नै खुल्छ अनि यसो मार्केटमा छिर्दा पनि हुन्छ। कहिलेकाहीँ हुन्छ नि त्यो मिस्टेकहरू, कहिलेकाहीँ हाईमै किनिन्छ होइन, पछि त्यसले धेरै तल गयो भने फेरि एभरेज पनि गर्न सकिन्छ होइन। तर कहिलेकाहीँ त्यो रेसियो होइन, कहिलेकाहीँ स्टप लस राखेर पनि किनिन्छ क्या। अनि स्टप लस गए राखेपछि त्योभन्दा तल गयो भने ठ्याक्कै बेचेर अनि तल आइसकेपछि त्यही कम्पनीमा कसो अहिले कति छ होइन, त्यो छिरेर अनि पछि प्रफिट गर्न सकिन्छ।
यदि तपाईँ कुनै पनि स्टकको एनालिसिस र स्टडी गर्न चाहनुहुन्छ भने स्मार्ट वेल्थ प्रो तपाईँको लागि निकै उपयोगी हुन सक्छ। यसले तपाईँलाई पोर्टफोलियो ट्र्याक गर्न मात्र होइन, ब्रोकर होल्डिङ, फ्लोरसिट डेटा र टेक्निकल सिग्नल मार्फत मार्केटमा के भइरहेको छ भन्ने बुझ्न मद्दत गर्छ।
मार्केटमा प्राइस कहिले हाइपले माथि लैजान्छ, कहिले फियरले तल ल्याउँछ, तर अन्तत टाइमसँगै फन्डामेन्टल्सले नै डिरेक्सन दिन्छ। डेटा हेर्दा पिक्चर बुझ्न हेल्प हुन्छ, तर डिसिजन भने सधैँ आफ्नो अन्डरस्ट्यान्डिङमा डिपेन्ड हुन्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटी मात्र होइन, रिस्क पनि सँगै आउने कुरा हो। त्यसैले सुनेको भरमा होइन, बुझेर एनालाइज गरेर मात्र डिसिजन लिन राम्रो हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अर्को कुन कम्पनीको एनालिसिस हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।
Supported by Smart Wealth Pro, Stock Market Simplified, Caffeine,